नमस्ते, गुड मर्निङ।
सचिव र आजको यो बृहत शान्ति तथा गर्न चाहे।
अब किन त माया
मन्तव्य राख्नु होला है। खानाभन्दा ठुलो कुरा के कराईको तातो कराईमा गऱ्यो के होला? हामीले धर्म किन गर्ने? सुन्नुहोस् है, प्रश्न पहिला राम्रो सुन्नुहोस् न, आज मात्रै सुन्नुभयो हाँस्नुभयो कहाँ हुन्छ र है।
लिन आइज भने हा ए मलाई झगडा गरेर भिडियो नबनाउने। कस्तो मिठो
पनि छ।
यो युट्युबमा आउँछ हैन? भिडियोमा रहेछ युट्युबमा। लाइक।
नमस्ते सम्पूर्ण मित्रहरूलाई अनि स्वागत छ अनुज डिरेल युट्युब च्यानलमा। अनि अब ब्लग हुन्छ बिस्तारमा। आज हाम्रो माइन्ड एन्ड मोटिभेसनलको डे 2 अनि हामी चाहिँ यहाँ हल जेसिअ हलमा पुगिसकेका छौँ। अनि बिहानको के के माथितिर देखाइबस्छु तपाईँहरूलाई, टाइम धेरै हुँदो रहेछ, हेर्न पनि अल्छी लाग्छ होला। अनि त्यही भएर आज सिधै मैले हलबाट भिडियो बनाउँदैछु। यहाँ हाम्रो हिजो सबै कुकुरले लडाएको कसले लडाएको सबै फोहोर बनाएको छ यहाँनिर। अनि डिएम सरले सफा गर्दै हुनुहुन्छ अनि हामी चाहिँ इन्ट्री गर्दैछौँ हलभित्र। स्वागत छ तपाईँहरूलाई भन्नुहोस् ल। अब हामी यहाँनिर के के गर्नुपर्ने हो यहाँ हुन्छ, अब मिलाउनु पर्ने हुन्छ हामीले यहाँ। अफर दाइले त फेरि स्ट्यान्डहरू सबै किन लिएर गएको है?
हेलो बुवा, कता हुनुहुन्छ नि? यो फोहोर हाल्नको लागि यो चाहिएको थियो, अब लिएर आउनु है। ओके।
आजको हाम्रो ब्लग चाहिँ सबै हाम्रो यहाँ ग्याल्पो गुरुले गर्नुहुन्छ। अब यहाँ
I'm the video maker today.
one ल ल हस्तान्तरण गरेँ मैले उहाँहरूलाई।
Welcome छ सबैलाई, welcome छ है। नमस्ते नमस्ते, welcome छ। नमस्ते नमस्ते,
हाम्रो म्यामको नाम चाहिँ के होला म्याम? मिरा एलए है। अरू कोही आउनु भएको छ? ए हस् म्याम। अन्जु ढकाल है म्याम।
नमस्कार।
अस्तिको चिया चाहिँ अब अस्ति है हामी सन्चै हुनुहुन्छ नि म्याम है? ए हजुर।
ल जाउँ जाउँ, ल छिरौँ छिरौँ। सर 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 पर्खिने भन्छ यिनीहरू। नमस्कार। आज चाहिँ हाम्रो यता चारवटा स्कुल थियो, त्यसमा मान्छे अलि धेरै आउने भयो। अनि आज यो वर्षमा नपुगिहाल्ने, नपुगेर अब फेरि अर्को आउँदैछ।
सर आउनु भएन?
नमस्ते, गुड मर्निङ श्यामला।
हुन्छ।
बाई।
ल गुड मर्निङ है बहिनीहरू। ल त्योसँग पनि देखाइदिउँ यार।
लाग्छ
ल गुड मर्निङ।
सर आउनु भएन? आइरहनुहुन्छ ल। ए ल ल ल।
टाढो भएर ताक्नु पऱ्यो त।
नमस्कार बहिनीहरू, नमस्ते।
ल good morning, good morning.
8 क्लासको हो। ल एकदम स्वागत छ ल। अब यति हो कि आउँदै?
Good morning, good morning.
यस्तो बुढो मान्छेहरूलाई पछाडि छोडिदिने अनि सँगै ल्याउनु पर्दैन। नमस्ते बुढो,
नमस्ते, good morning, good morning, good morning बहिनीहरू, गुड मर्निङ। टासी देलेक, good morning, good morning, good morning बहिनीहरू, गुड मर्निङ, स्वागत छ।
ल स्वागत छ नमस्ते
Good morning, good morning.
नमस्ते नमस्ते। हवस् औँला छोडेर सबैलाई स्वागत गर्दछु।
टासी देलेक।
भुलेको भो नमस्ते नमस्ते।
हस्, good morning, good morning.
लस्सो हस् टासी देलेक, स्वागत छ है बहिनीहरू।
Morning नै हो, इभिनिङ हो?
Good morning.
ए नमस्ते, नमस्ते।
नमस्ते दस औँला छोडेर। लेभलजी। ए ल हेलो
ए ल हेलो हेलो, नमस्ते। हो सब्सक्राइब। हो हेलो हेलो हेलो, नमस्ते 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 सर।
भनेर भन्नुहुन्छ। नमस्ते, म अनुज जुरेल, बोधिचार्य फाउन्डेसनको सचिव र आजको यो बृहत शान्ति तथा ध्यान शिविरको उद्घोषक। आज यहाँ उपस्थित हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएका विभिन्न विद्यालयका शिक्षकवर्गज्यू र विद्यार्थी भाइ बहिनी, त्यसै गरी हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आउनुभएको झम्केश्वरी माध्यमिक विद्यालयको सन्ध्या प्रधानज्यूलाई पनि आफ्नो स्थानमा र छेवाङ दोर्जी तामाङज्यूलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हिमालयन बोर्डिङ स्कुलबाट प्रतिनिधित्व गरी आउनुभएको हाम्रो सुरज विष्ट सरलाई पनि आफ्नो स्थानमा उठेर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। र हाम्रो आजको यस बृहत शान्ति दीप प्रज्वलन गरिदिनु हुन चाहिँ हार्दिक अनुरोध गर्दछु।
हजुर।
उद्देश्य राखिदिनुको लागि हाम्रो आदरणीय र बोधिचार्य फाउन्डेसनको संस्थापक सँगसँगै हाम्रो अध्यक्ष पवन लामाज्यूलाई चाहिँ मैले यहाँ मञ्चमा निमन्त्रणा गर्न चाहेँ।
भावना जगाउनु। अब किन त माया र करुणाको भावना जगाउनु हामीलाई महत्त्वपूर्ण छ? जस्तै आज यहाँ हाम्रा सबै यसो हेर्दाखेरि प्यारा भाइ बहिनीहरू देखिँदाखेरि चाहिँ म तपाईँहरूसँगै जोडेर केही कुरा राख्न चाहन्छु। हाम्रो आज यस कार्यक्रमको उद्देश्य, जस्तै तपाईँहरू अहिले पढ्दै गर्दै हुनुहुन्छ र तपाईँहरूलाई पढाउने दिनरात दुःख गरिरहनुभएका हाम्रो गुरुवर्गहरू र तपाईँहरूको पढाइको निम्ति दुःख गर्नुहुने तपाईँको बुवा आमाहरू, उहाँहरूले तपाईँलाई दुःख गरेको कारण के हो त भन्दाखेरि भविष्यमा तपाईँहरूको।
कुनै पनि किताब पनि थिएन, कुनै कलम पनि थिएन। तर त्यसमा दुई तर्फले हामीले बुझ्नुपर्छ। ज्ञान किन किताबमा उतारे त भन्दाखेरि आउँदो दिनहरूमा हाम्रो यो मनलाई चाहिँ शान्त हुँदैन, डिस्ट्र्याक्सन बेसी हुन्छ है, हाम्रो मनलाई भुलाउने कुराहरू धेरै बेसी हुन्छ, स्मरण शक्ति कम्ती हुन्छ। त्यसकारण हामी त्यो ज्ञानहरू किताबमा उतारेर राखिन्थ्यो। तर सबभन्दा गाह्रो भनेको चाहिँ केमा पर्छ भने तपाईँको एउटा साइन्स म्याथमा चाहिँ धेरै गाह्रो हो भन्छ। तर म स्कुल पढ्ने क्रममा चाहिँ सबभन्दा सजिलो विषय भनेको चाहिँ मलाई गणित। यो टेबलको चार खुट्टे एउटा चारवटा काठ जोड्नुपर्छ, चारवटा काठ ल्याउनुहोस्, त्यो एउटा म्याथ हो है। अनि त्यो चार खुट्टे काठमा त्यो एउटा गर्दै पढ्छ, भोलिको दिनमा काम छैन है। अब तपाईँले एउटा प्लेन उडाउँदैछ भने कुन टेम्परेचरमा कसरी उडाउने, कसरी टेकअप गराउने, कसरी ल्यान्डिङ गराउने भन्ने कुराहरू एउटा त्यो उद्देश्य है तपाईँको एउटा होला है सन्चन महानुभावहरूले। र यही सन्दर्भमा फेरि अर्को पनि मैले सँगै जोडेँ है त, म किन जन्मेको, तपाईँहरू किन जन्मेको, क्वेसन तपाईँहरूलाई। त्यस पनि हामी गर्ने सिक्यौँ है, एक अर्कालाई सहयोग गर्ने। करुणा भनेको के भने मैले एक अर्कालाई सहयोग गर्ने मात्र है, के पनि होइन। ठुलो आँखा चिम्म गरेर सोचेर मात्र नबस्नु होला है। महात्मा गान्धीले भन्नुहुन्छ हाम्रो भारतवर्षमा है, इच वान टिच वान भन्छ, एकजनाले एक अर्कालाई सिकाउनु। I am a winner, today is my day, I am the best, I can do it because God is always with me है। अनि वर्तमान कुरालाई चाहिँ राम्रो नअँगालिकन, नसङ्गालिकन, नबुझिकन हामी त्यहाँ फेरि के गर्छौँ, चर्चा परिचर्चा गरेर एउटा भ्रममा त्यहाँ पर्छौँ हामी फेरि है। र भविष्यको कुरालाई चाहिँ हामीले बुझ्दै नबुझिकन चिन्ता लिन्छौँ है। त्यसकारण प्रेजेन्ट is news paper, प्रेजेन्टमा छौँ हामी, राम्रोसँग पढ्नुपर्छ। आजको न्युजमा के गरेछ, आज नेपाली कङ्ग्रेस यताउता हाम्रो रासपा है, हाम्रो अहिले वर्तमान कुरा पढौँ न होइन, के के भइरहेछ, हाम्रो चुनाव चलिरहेको छ, हाम्रो आज यहाँ यसरी यहाँ हाम्रो जन्मिनुमा मलाई कुनै पनि अधिकार छ त भन्दा छैन। तर आज म मनुष्य नै भएर त्योमाथि म एउटा यहाँ अहिले म एउटा उदाहरण दिएँ भने एउटा पुरुष एउटा व्यक्ति भएर जन्मिएछ, किन भनेर सोच्नु है। है, तपाईँले आलु रोप्नुभयो भने भोलि के उम्रिन्छ? आलु उम्रिन्छ। मकै छर्यो भने मकै हो। सो त्यसकारण सबभन्दा ठुलो कुरा चाहिँ तपाईँलाई सङ्गत र वातावरणको धेरै फरक पर्दछ है त। अब अन्तिम चरणमा आइपुग्यो, अल्छी नमान्नु होला है। जस्तै तपाईँको वातावरण कस्तो छ भन्ने खालको एकदम निर्भर पर्दछ है त। आकाशबाट एक थोपा पानी झरेको छ भने, झर्दैछ भने त्यो थोपा पानी तपाईँको हिलोमा गएर चाहिँ झऱ्यो भने के हुन्छ? दमिलो हुन्छ, हिलो जान्छ।
एक थोपा पानी तपाईँको कराईको तातो कराईमा गऱ्यो भने के होला? सफा हुँदैन बेसी। खाना भातसँग घिउ चोबेर खानुहुन्छ हुन्न? घिउ बटर खान्छ नि है, ठिक छ। जस्तै कि यहाँ हामीले धर्म किन गर्ने? सुन्नुहोस् है, प्रश्न पहिला राम्रो सुन्नुहोस् न, आधी मात्रै सुन्नुभयो हाँस्नुभयो कहाँ हुन्छ र है। हामीले धर्म किन गर्ने? लामामा यो कक्षा 10 को नानीहरूले दिएको छ। ठुलो मै, भयङ्कर मै, ह्यान्डसम है। एउटा कदम किन काट्छ भने एउटा कुरूपताको रूप।
ओए यता आइज न ओए आर्यले।
सम्झे उता चिया लिन जाऊँ त, चिया लिन जाउँ न, आउनु नि।
चिया।
भने त्यहाँ नपुगे लिन आइज भने हा। ए मलाई झगडा गरेर भिडियो नबनाउने।
कस्तो रहेछ चिया? त्यो चाहिँ अरू चाहिँ खाने चाहिँ खाप्से चाहिँ हामीले बनाएर ल्याएको त यो, आफैले बनाएर ल्याएको यो। हाम्रो बहिनीहरूको लागि। त्यही त हामीले बनाएर ल्याएको हो नि। मिठो लाग्यो? ल। चियाको रिभ्यू दिनु पऱ्यो। मिठो छ हो? ल के अरे? ल चियाको रिभ्यू दिनु पऱ्यो अरे।
कस्तो मिठो
हो, मिठो रहेछ कान्छे,
झर्ना म यहाँ बसेर खाइरह।
मिठो रहेछ। ल मजाले खाऊ है। कान्छा लामो।
रूपमा पनि म यहाँ बसेको छु है त। अनि तपाईँहरूको बोइजको शक्ति राम्रो छ कि गर्ल्सको शक्ति राम्रो छ कि हाम्रो त्यसै गरी जन प्रश्न उठाउनुभयो। कुनै प्रश्न एकदम मिठास खालको पनि छ। यसमा मिठास नमिठासको कुरा छैन। अब प्रेम भनेको कस्तो चिज हो है? मैले अघि नै भनिहालेँ, भगवान भनेको कुनै पनि रूप, रङ, कुनै तरङ्ग, त्यो कुनै पनि हुन्छ। भगवान भनेको मैले अघि के भने एउटा ज्ञानलाई बुझ्नुपर्छ है त। अनि ट्रेनमा जाने मान्छेले चाहिँ काठमाडौँ जाँदैछन्, अब अहिले छैन भविष्यमा होला है, कल्पना गर्नु होला। अब तपाईँहरू सबैजना जेनजी हुनुहुन्छ, अवश्य हुन्छ। यहाँ हाम्रो यो पालुङदेखि काठमाडौँ ट्रेन पुग्नु भनेको कुनै पनि त्यो ठुलो कुरा के होइन, स्वाभाविक कुरा हो। हामी चाहिँ पैसाको लागि बनाएको जस्तो भइसक्यो। परिवेटी सूर्य प्रकाश, त्यसरी नै उहाँको त्यो भित्र भएको अज्ञानताहरू सबै गुमाउनु गएको रहेछ नि त उहाँले खासमा चाहिँ। त्यसकारण अहिलेसम्ममा उहाँले हामीप्रति छोडिराख्नु भएको एउटा ज्ञानको ज्योति प्रकाश, त्यसरी डर त्रास चिन्ता चाहिँ त्यसरी मुक्त हुन्छ। अनि मैले भनिहालेँ त्यसको लागि के गर्ने, मनलाई शान्त राख्ने। अब यो आज एकै दिनमा मैले सबै ज्ञानलाई शान्ति यसरी राख्ने, त्यसको विधि यसरी अप्नाउने, यसरी विधान यसरी हेर्ने भन्ने सबै त सम्भव छैन। तर जिज्ञासा राख्नु एकदम ठुलो कुरा हो, क्युरियोसिटी। यो रुख सक्यो है, फेरि अर्को रुख थियो। अब फेरि मलाई हेर्नुहोस् यहाँ, अघिको त्यो बोलिरहने कुरो होइन, फेरि अर्को कुरा हो र त्यो। अब अर्को हेर्नुहोस्, यदि हामीलाई सानो कुरामा रिस उठ्यो भने कसरी जुन विद्यार्थीलाई काम लाग्छ छ त्यो बताइदिनुहोस्। यो पनि राम्रो छ। दुईटा कुरा मात्रै भन्न चाहन्छु यसमा है। बुद्धको कुनै सकारात्मक कुरा साथ दिएन भने के गर्ने? के गर्ने त? राम्रो छ है, यहाँ सुन्नै अब त राम्रो सुन्नुहोस् है। परिवारले साथ दिएन र आफूले चाहेको मान्छेले पनि साथ दिएन भने के गर्ने?
के गर्ने र?
सुन्नुहोस् है, केटा भएर जन्मिने कर्म गरेको छ भने केटा जन्मिन्छ, केटी भएर जन्मिने कर्म गरेको छ भने केटी जन्मिन्छ। अब तपाईँले कर्म चाहिँ केटी जन्मिने कर्म गरेको छ र भोलि गएर वासना त्यसरी गऱ्यो भने त्यो हुँदैन है फेरि।
उसले साथ दिएन भने के गर्ने रे?
अब म एउटा उदाहरण दिन्छु, तपाईँले जे जुन चाहिँ बिउ रोपेको छ त्यही फल भोग गर्ने हो।
उसले साथ दिएन भने के गर्ने रे? उसले साथ दिएन भने के गर्ने रे?
आलु रोपेर चाहिँ फेरि मन्दिरमा गएर भगवान् मैले त बिर्सेको गुरुबारे त यहाँ मकै फलाइदियो भगवान् भनेर त्यो मन्दिर जाऊ चर्च जाऊ केही फाइदा छैन।
नकानी मर्ने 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 चोर।
बिउ नै उल्टा रोपेर काहीँ हुन्छ? हो, त्यसकारण आफ्नो आफ्नो कर्म अनुसारले त्यहीँ जन्म हुन्छ है त। हस्, तामाङलाई धन्यवाद।
सबै थोक पैसा हो त, सबै थोक पैसा हो।
हजुर के थाहा होइन।
होइन है, बुझेछु। सबै थोक पैसा हो।
यो किसान मानिस किन हुनुहुन्छ, मानिस किन गर्नुहुन्छ, त्यो पनि सानो भइहाल्यो है।
सब
सबै थोक पैसा हो।
हजुर होइन भएन त्यो।
हो कि होइन?
हजुर होइन, मलाई थाहा छैन।
हो कि होइन?
स्वास्थ्यलाई राम्रो बनाउनलाई पैसै चाहिन्छ अनि। पैसा चाहिन्छ अनि के?
आदरणीय गुरुहरू, विभिन्न विद्यालयबाट यस बृहत शान्ति तथा ध्यान शिविर कार्यक्रममा उपस्थित सम्पूर्ण शिक्षक साथीहरू तथा सम्पूर्ण विद्यार्थी।
पनि हाम्रो जीवनलाई सफल र भविष्यमा एउटा खुसी अनि सुखी जीवन व्यतीत गर्नलाई सहयोग गर्ने नै छ। र यो कार्यक्रममा हामीलाई यहाँ सहभागी हुनको लागि निमन्त्रणा गर्नुहुने यस कार्यक्रम आयोजक टिमप्रति हार्दिक धन्यवाद व्यक्त गर्दै आगामी दिनहरूमा पनि यस्तै सहयोग र यस्तै उपदेशहरूको आशा गर्दै कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो महामाया पब्लिक इङ्ग्लिसका सुभाष बुद्ध सरलाई पनि। र त्यसै गरी अन्त्यमा हाम्रो मत्स्यनारायण माध्यमिक विद्यालयका राजेश तिमिल्सिना सरलाई पनि यहाँ मञ्चमा आएर आजको अनुभव। त्यसै गरी जम्केश्वरी माध्यमिक विद्यालय।
र त्यसै गरी हाम्रो मत्स्य नारायण र अब चाहिँ हामी औपचारिक रूपमा यो कार्यक्रमको आज अन्त्य अन्त्य आइसकेका छौँ।
चेरा गर न चेरा।
यस बृहत शान्ति तथा ध्यान शिविरमा
यो युट्युबमा आउँछ होइन? युट्युबमा लाइक गरिदिनु होला। तिमीहरू पनि म हुनु भइहाल्नुपर्छ नि। मै हो के?
धन्यवाद धन्यवाद
अब हाम्रो मत्स्य नारायणी माध्यमिक विद्यालयका भाइ बहिनीहरू आइदिनुहोस् है।
धन्यवाद बहिनीहरू, धन्यवाद धन्यवाद।
हाम्रो भाइबहिनीहरू बाहिर हुनुहुन्छ भने फोटो खिच्न भित्र आइदिनु।
तिमीले यो किन लगायो?
अनि यो यस्तो लाउनुपर्छ, यस्तो लाउनु मिल्दैन।
हाम्रो पनि यस्तै हो। ल भन अब।
दासिले।
ल सबैलाई बाई बाई, ल बाई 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 बाई।
भिडियोमा लाइक सब्सक्राइब हाल्ने।